आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले दुईवटा प्रोजेक्टका लागि केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, यसको बारेमा हामी छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ रुकुमेली समाज विकास केन्द्र आरएसडिसी हो र मुसिकोट नगर 1 रुकुम पश्चिम कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। प्रस्तुत विषयमा रुकुमेली समाज विकास केन्द्र आरएसडिसी रुकुमेली रुकुम पश्चिमको मिति 2082 फाल्गुन 14 गते बसेको पदपूर्ति समितिको बैठकको निर्णयअनुसार आइपास नेपाल र रुकुमेली समाज विकास केन्द्र आरएसडिसी रुकुम पश्चिमको साझेदारीमा सञ्चालन हुन गइरहेको रुकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिका, चौरझारी नगरपालिका र सानीभेरी गाउँपालिकामा सञ्चालन हुन गइरहेको स्वास्थ्य संस्था उत्थानशीलता परियोजना हेल्थ सिस्टम रेसिलेन्स प्रोजेक्टको लागि तपसिलमा उल्लेखित कर्मचारीहरू आवश्यकता परेको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट आवेदन आह्वान गरिन्छ भनेको छ। पहिलो भनेको कार्यक्रम अधिकृत एकजना, स्वास्थ्य संस्था उद्यमशीलता परियोजनाको लागि यो चाहिँ एकजना, आरएसडिसी केन्द्रीय कार्यालय र परियोजना कार्यान्वयन हुने रुकुम पश्चिमका पालिकाहरूमा मुसिकोट नगरपालिका, चौरझारी नगरपालिका र सानोभेरी गाउँपालिका। आवश्यक शैक्षिक योग्यता अनुभव भनेको जनस्वास्थ्य विषयमा स्नातक तह डिग्री वा स्वास्थ्य सम्बन्धी परियोजनामा सञ्चालनको क्षेत्रमा गर्दा 1 वर्ष कार्यान्वयन भएको, समुदाय परिचालनमा काम गर्न सक्ने, सञ्चार सिप, स्थानीय सरकारवालाहरूसँग समन्वय गर्न सक्ने, अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रतिवेदन लेख्न सक्ने, कम्प्युटरमा राम्रो सिप भएको र जटिल परिस्थितिहरूमा सहजतापूर्वक कार्य गर्न सक्ने हुन पर्यो भनेको छ। स्वास्थ्य सेवा प्रणालीको बुझाइ विशेष गरी जिल्ला स्तर र सोभन्दा तल्लो तहका गतिविधिहरूको अनुभव भएको, न्यूनतम सुपरिवेक्षण कार्य गर्न सक्ने भएको, एमएस अफिस प्याकेजहरू, तथ्याङ्क सम्बन्धी सफ्टवेयर, इमेल र इन्टरनेट चलाउन जान्ने भनेको छ। मौखिक तथा लिखित सञ्चार क्षमता, जनशक्ति व्यवस्थापन गर्ने क्षमता, राम्रो अन्तर व्यक्तिगत सम्बन्ध र टोलीमा परिचालन अनुभव भएको भन्ने कुराहरू रह्यो। यसको कार्य विवरण यहाँनिर राखिएको छ, यहाँले यो गुगल ड्राइभमा गएर हेर्न सक्नुहुन्छ। अर्को भनेको सामुदायिक स्वास्थ्य सहायक चाहिएको छ एकजना, 3जना। यो चाहिँ नि रुकुम पश्चिम मुसिकोट नगरपालिका, चौरझारी नगरपालिका र सानोभेरी नगरपालिकाका लागि एक एकजना। अब यसमा अप्लाई गर्नलाई एचए, स्टाफ नर्स, अनमी, सिएमए आदि उत्तीर्ण गरेको, यौन तथा प्रजनन स्वास्थ्य, जलवायु अनुकूलन, लैङ्गिक हिंसा, लैङ्गिक समानता तथा महिला सशक्तिकरणको क्षेत्रमा कार्यान्वयन भएको, समन्वय सहकार्य तथा समुदाय परिचालनको कार्यान्वयन भएको, कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान भएको भनेको छ। यसको डिटेल यहाँनिर राखिएको हेर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्नलाई सिभी र कभर लेटर तयार गरेर चाहिँ नि पठाउनु पर्यो भनेको छ। rsdcrecruitment@gmail.com, फेरि गरेँ rsdcrecruitment@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। यो चाहिँ 2082 साल फागुनको 25 गतिभित्र पठाउनु पर्यो। कार्यालयको फोन नम्बर यहाँ छ, इमेल यहाँ छ, वेबसाइट यहाँ छ। यो चाहिँ यो अर्गनाइजेसनको एउटा प्रोजेक्टको लागि भ्याकेन्सी भयो होइन। अब यसमा अर्को प्रोजेक्ट पनि रहेको छ। यहाँ चाहिँ मैले धेरै कुरा पढिनँ। यसले एउटा के भनेको छ भने जाजरकोट जिल्लाको भेरी नगरपालिका, छिटघाट नगरपालिका अनि बारेकोट गाउँपालिकाको बारेकोट गाउँपालिका, शिवाली गाउँपालिका र रुकुम पश्चिम जिल्लाको आरबिसकोट नगरपालिकामा सञ्चालन हुन गइरहेको एकीकृत जलस्रोत व्यवस्थापन भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। यसले यो त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ। अर्को प्रोजेक्ट हो। यसमा प्राविधिक सहजकर्ता चाहिएको छ एकजना, रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकामा भनेको छ। शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्री डिप्लोमा सब ओभरसियर उत्तीर्ण गरी खानेपानी, सरसफाइ तथा स्वच्छता क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव भएको भनेको छ। सबै उपकरण जस्तै GPS, एब्नी level, auto level, smartphone प्रयोग गर्न सक्ने, खानेपानी तथा सरसफाइ योजनाहरूको सर्वेक्षण, डिजाइन, लागत एस्टिमेट तयार गर्न सक्ने र फिल्ड संयोजक प्राविधिकलाई आवश्यक सहयोग गर्ने भन्ने कुरा रह्यो। अन्य कुरा यहाँनिर रहेका छन्, हेर्न सक्नुहुन्छ। अब यसले के के काम गर्नुपर्छ भन्ने कुरा पनि यहाँनिर रहेको छ। यो सबै कामहरू यहाँले हेर्न सक्नुहुन्छ है त। लामो छ एकदमै कामहरू। अब यसमा अर्को पोजिसन भनेको सामाजिक सहजकर्ता चाहिएको छ एकजना, यो पनि जाजरकोट बारेकोट गाउँपालिका र आठबिस्कोट नगरपालिकाको लागि भनेको छ। यसमा अप्लाई गर्नलाई प्रवीणता प्रमाणपत्र तह 12 कक्षा उत्तीर्ण गरी 3 वर्ष सामुदायिक विकास कार्यमा अनुभव हुनुपर्नेछ। सोमध्ये कम्तीमा 2 वर्ष समुदाय स्तरमा खानेपानी तथा सरसफाइ क्षेत्रमा अनुभव भएको हुनुपर्नेछ। समुदाय उपभोक्ता समिति संस्थालाई इमान्दारिता र पारदर्शिता प्रदर्शन गर्ने सक्षम क्षमता, लैङ्गिक तथा समावेशीकरणको सवालमा सचेत भएको, अन्य वाञ्छनीय सिपहरू, समय व्यवस्थापन, टिम व्यवस्थापन मा सिक्ने सिकाउने मनोवृत्ति, प्रमाणिकमुखी र भौगोलिक रूपमा ग्रामीण क्षेत्रमा काम गर्ने रुचि भएको भनेको छ। यस्तो खालको योग्यता भएको व्यक्तिहरूले अप्लाई गर्न सकियो होइन। अब यसको पनि काम लामो छ, हेर्नु होला। अब के के हो त, अप्लाई गर्न के के चाहियो त नि भन्दा आवेदकको विस्तृत विवरण, बायोडाटा र निवेदन कभर लेटर तयार गरेर शैक्षिक योग्यताका प्रमाणपत्रहरू सहित चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनु पर्ने हुन्छ भनेको छ। अब यहाँहरू माथि उल्लेखित कागजातसहित संस्थाको केन्द्रीय कार्यालय मुसिकोट नगरपालिका 1 खलङ्गा, रुकुम पश्चिम क्लस्टर कार्यालय भेरी नगरपालिका 3 खलङ्गा जाजरकोट वा इमेल मार्फत rdcrecruitment@gmail.com हजुरहरूले आफ्ना डकुमेन्टहरू पठाउन सक्नुहुनेछ। यो चाहिँ 11 महिना 28 गतेसम्म पठाउन सकिन्छ है त, फागुनको 28 गतेसम्म पठाउन सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति एकदमै धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग पुनः भेट हुने अपेक्षासहित यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने अपेक्षासहित बिदा मागे। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।